पिजी होइन, अब गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ अब त्यतिखेर चाहिँ फ्रस्ट्रेसन हुन्थ्यो, किनभने अब धेरै कामको लोड, फ्रस्ट्रेसन भनेको त्यतिखेर मात्रै भएको, धेरै सरहरूको प्रेसर होइन। अब सर कहिले एउटा सरले एउटा भन्ने, एउटा सरले एउटा भन्ने होइन, अब नाम लिन्न म, एउटा सरले किन गइस् भनेर गाली गर्ने, अनि त्यो पोलिटिक्समा हामी फसिरहेको हुन्थ्यो।
हजुर।
अहिले त्यो नर्मल हो, अहिले हाम्रो पिजीहरू पनि त्यसमा फसिरहेको होला होइन, तर त्यो पहिलाभन्दा अहिले कम छ। तर त्यस्तो प्रेसर हुने, अनि पढ्नु भनेर कहिले पनि पाउँदैन, कामको काम कामको काम सिध्याएर गएको। अब त्यहाँ अब के अरे मासु पनि खान नपाउने, कहिलेकाहीँ खानु पाउने।
उता गुरुकुलमा चाहिँ।
गुरुकुलमा अब त्यो 45 केजी मात्रै थिएँ म होइन त्यतिखेर, दुब्लो पातलो।
हजुर।
अनि पोखरा आउँदा त स्वर्गै जस्तो भयो।
ओहो।
अनि त्यहाँ कोठाहरू पनि अब होस्टेल हुन्थ्यो नि गुरुकुलमा, एउटै रुममा 10-15 जना बस्ने, यस्तो टेबल जोडेर सुत्नुपर्ने। अनि हाम्रो दराज भनेको ट्रङ्क क्या, ट्रङ्क थाहा छ नि, ट्रङ्क भनेको त्यो फलामको बनेको हुन्छ, बोकेर यस्तो पुरानो ल्याएर त्यो हुन्थ्यो।
हजुर। हजुर।
अब मणिपाल आउँदा त नामै मणिपाल, अब मणि भएपछि जे पनि हुने कुरा छ भने अब कोही स्टुडेन्ट आयो भने म चाहिँ के गर्छु भने उसको अब सोध्छु नाम के हो, कहाँबाट हो, अनि उसलाई कम्फर्टेबल बनाउने, कम्युनिकेट गर्ने, अनि घरमा को छ होइन उसले भन्छ त्यसपछि।
हजुर।
अनि अब त्यसपछि उसको अब जस्तै बिरानाबाट आयो भने अब यहाँ किन पढ्नु आयो होइन, कसरी तिम्रो मोटिभेसन भयो, अनि नर्भस छ भने त्यसरी सोध्ने, उसले कम्फर्टेबल हुन्छ।
हजुर सर।
अब उसलाई अब कामिरहेको छ पानी खाऊ भने पानी खुवाउने होइन, त्यसो ऊ कुल डाउन हुन्छ। त्यसपछि उसले अब प्र्याक्टिक थ्योरीमा के एन्सर के बिगाऱ्यो भनेर सोध्नु सकिन्छ, त्यसबाट सोध्नु सकिन्छ। अनि उसले यो बिगाऱ्यो भने पढेर आएको छ भनेर, पढेर आएको छैन भने त्यो क्वेसन नसोध्ने। उसले अब के पढेर आएको छ त्यसपछि त्यो जे पढेर आएको छ त्यसबारे सोध्ने, उसलाई कम्फर्टेबल बनाउनु जाने।
हजुर सर।
अनि त्यो पनि भनेन भने अब उसलाई सजिलो सजिलो सोध्दै जाने। अब त्यो पनि भनेन भने म त मुभी पनि सोधिदिन्छु भनेको चाहिँ अब राउन्डमा। अनि क्लासहरूमा यसरी कहाँ ल्यापटप थियो, थिएन नि, यसरी पावर पोइन्ट डेस्कटप हुन्थ्यो, यत्रो भङ्गो डेस्कटप घरमा राखेको थियौँ, डेस्कटपमा काम गर्ने।
त्यति बेला।
तर हाम्रो क्लासहरू लिँदा ओभर हेड प्रोजेक्टर थाहा छ, त्यो ट्रान्सपेरेन्सी पेपरमा लेखेर अनि लाइटले बालेर लेख्ने, त्यो प्रोजेक्ट, अनि आफैले लेख्नुपर्ने हिँड्ने, चित्र आफै बनाउने।
हजुर सर।
पछि पछि ल्यापटप आयो।
अहिले चाहिँ स्मार्ट सजिलो भएको छ।
अहिले त थेसिस पनि छ नि, थेसिसलाई त रत्न थाहा नि, रत्न थाहा छ नि अहिले हो।
रत्नको त अहिले पनि चल्ला नि।
त्यो थेसिस बनाउनलाई बिहान 4 बजे एपोइन्टमेन्ट, बिहान 2 बजी लाइनमा हुन्थ्यो हामी, यसरी लाइनमा। त्यहाँ गएर त्यो दाइसँग 2 घन्टा 3 घन्टा बसेपछि मात्रै म हेड अफ डिपार्टमेन्ट भएँ। त्यसपछि मैले चाहिँ पल्मो ग्यास्ट्रो कार्डियोमा पठाएँ, अहिले गइरहेछ, म एचओडी भएदेखि दुई हप्ता गइरहेछ होइन।
हजुर सर। कति दिनको हुन्छ सर?
अहिले त हामी नयाँ पिजी आएपछि हामीले बढाएर एक एक महिना गर्दैछौँ, अब त्यसलाई 2 महिना पनि गर्ने विचार हुन्छ।
वाह।
एभ्री विक डिपार्टमेन्ट मिटिङ हुन्छ, त्यसमा म सबैलाई के भन्छ त्यो सबैको धारणा बुझ्छु, अनि हाम्रो यो कसरी जाने, अगाडि कसरी बढ्ने, सबै ट्रान्सपेरेन्सी हिसाबले गर्छौँ। अब नाम तिमीले भनेन, म पनि भन्दिनँ होइन। अब त्यो मेडिसिन डिपार्टमेन्ट राम्रो फ्याकल्टीहरू छोडेर जानुभयो, के हुन्छ भने त्यो दुई तिनवटा कुरा हुन्छ। एउटा तिम्रो मनीको कुरा हुन्छ, यहाँ कसैलाई अब मनी पुगिरहेको हुन्न, किनभने स्यालेरी मात्रै डिपेन्ड हुन्छ, फ्यामिली पाल्नु पऱ्यो, अब बाउ आमा हुँदैन, फ्यामिली पाल्नुपर्छ।
मनीको कुरा।
अर्को फर्स्ट चाहिँ त्यो जस्तो लाग्छ मलाई एउटा। सेकेन्डमा को कोले चाहिँ क्यारियर डेभलपमेन्ट नगर्नु पाएको हुनसक्छ होइन, क्यारियर डेभलपमेन्ट अनि इन्टरनल झगडाहरू हुनसक्छ, त्यो फ्याकल्टीको कोही फ्याकल्टीसँग अब एचओडीसँग जोसँग पनि इन्टरनल पोलिटिक्स, अनि तिन चारवटा कुराले गर्दा उनीहरू फ्रस्ट्रेसन भएर जाने हो। त्यो तिमी मिहिनेत गर्ने मान्छे मात्रै बिबीमा बस्नु सक्छ क्या। अब त्यहाँ अब आधी मान्छेले कामै गर्दैन क्या, आधी दिमाग खाली दिमाग शैतान दिमागहरू छन्। हाफ अफ the मान्छे तलदेखि माथिकोसम्म काम गर्दैन, गफ गर्छ, कुरा काट्दै बस्छ क्या, त्यो फ्याँक त्यो होइन। त्यो भएर जो काम हुन्छ बिजी हुन्छ, जसले काम गर्छ उसको दिमाग खाली हुँदैन नि त, खाली दिमाग शैतान दिमाग भएर उनीहरू फर्स्ट भएर जान्छ। सिजिएमएसमा के हुन्छ, सानो एउटा यहाँ सेन्सर राख्छौँ, तर पेसेन्ट चाहिँ एजुकेटेड हुनुपर्छ, स्मार्टफोन भएको पेसेन्ट हुनुपर्छ।
हजुर सर।
त्यो सेन्सर त्यो पेसेन्टको एपमा लिङ्क्स भन्ने एप छ, त्यो एप डाउनलोड गर्नुपर्छ, त्यो फ्री अफ कस्ट हो। त्यो एपमा उसको पेयर हुन्छ, त्यसपछि मेरो इमेलबाट हुन्छ पेयर, म पनि उसको पेयर गर्छु, मसँग मोबाइलमै छ होइन।
हजुर सर।
तिमीलाई मोबाइल देखाउनु अझै सजिलो हुन्छ सिकाउन होइन, एउटा म देखाइदिन्छु। जस्तै यो लिङ्क्स भन्ने एप छ होइन, यसमा अब इन्टरनेट चाहिँ हो, यहाँ अब 6 hour, 12 hour, 24 hour लिएछ
लिङ्क्स भन्ने इन्टरनेट चाहिनु पऱ्यो, यो लिङ्क्स भन्ने एप हुन्छ। र त्यहाँ यहाँ भएको सेन्सरले चाहिँ यो एपमा चाहिँ कन्टिन्यू इन्फर्मेसन पठाइरहन्छ।
हो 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 पठाएर हुन्छ, यहाँ पेसेन्टसँग पेयर हुन्छ। अनि मैले 7जना पेसेन्ट गरेको थिएँ, एभ्री 15 मिनट्सको सुगर नाप्छ कि यसले, 14 दिनसम्म नाप्छ, 14 दिनसम्म नाप्छ।
14 दिनसम्म
अनि यसमा तिमी जस्तै एलार्म आउँछ, सुगर हाई भयो भने, लो भयो भने एलार्म आउँछ, मलाई पनि आउँछ, पेसेन्टलाई पनि आउँछ। एलार्म चाहिँ मोबाइल टुङ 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 बज्छ। अनि त्यो एलार्म हेरेर म पेसेन्टलाई भन्छु, तपाईँले के सुई कति लाउनु भयो घटाउनु, तपाईँले आज के खानुभयो सुगर हाई भयो, त्यो सुगर कम गर्नु, इन्सुलिन बढाउनु। च्यालेन्जेस धेरै छ पेसेन्टको लोड अनुसार। अब म अहिले ओपिडीमा 230 जना पेसेन्ट छ होइन, अब म तिम्रो इन्टरभ्यू भएर आएँ, 230 जना पेसेन्ट हेर्नुपर्छ म एक्लैले।
क्लियर हजुर।
अनि त्यो म सम्भव छैन, त्यो म जेआरहरू राखेर हेर्नु पऱ्यो। त्यसमा सबै एन्डोक्राइन मात्र, फेरि एन्डोक्राइन, थाइरोइड, डायबिटिज, अब सबै मिक्स, अरू केही छैन।
इन्डोक्राइनको
इन्टरनल मेडिसिन तिम्रो 90% र 10% इन्टरनल मेडिसिन हो, जेआरलाई पनि पढाउनु पर्छ। 90% एन्डोक्राइन हो मेरो। त्यो बर्डन छ तिम्रो। मान्छेहरू जब जति सोकिन भयो त्यति स्ट्रेस पनि बढ्दै जान्छ। स्ट्रेसफुल लाइफ एकदम छ, मान्छेहरू सुत्नु छोडिसक्यो, कि धेरै सुत्छ कि कम सुत्छ, त्यसले पनि तिम्रो सर्केडियन कर्टिसोल लेभल बढाउँछ, त्यसले पनि सुगर भइरहेछ, स्ट्रेसले पनि सुगर भइरहेछ, साइकेट्रिक डिजिजले पनि सुगर भइरहेछ, साइकेट्रिक डिजिज कति बढिरहेछ त होइन।
कम सोध्छ।
अब unemployment भयो, मान्छेहरूको जागिर छैन होइन, नेपालमा सबै युवाहरू बाहिर गइसक्यो, अब डायबिटिज भएर किडनी फेल भएर आउँछ।
Sedentary lifestyle,
अब बाबा आमा त यसै छोराछोरीको टेन्सनले उनीहरूलाई डायबिटिज हुन्छ, एल्कोहल ड्रगहरू सबै यो हिरन कुराहरू यो हो।
alcohol, drug abuse पनि बढ्दैछ।
सही भन्यो।
त्यहाँ त्यो कुरा
पेसेन्ट केयरमा हाम्रो चिप हो, किनभने हाम्रोमा इन्डियाको दबाईहरू आउँछ, त्यो भएर हाम्रो इन्सुरेन्सले गर्दा पेसेन्टलाई पैसा पनि दबाईहरू पनि फ्री पाइरहेछ र महँगो महँगो मनीहरूले चिप पाइरहेछौँ हामीले। तर इन्सुरेन्सले धेरै हेल्प गरेको छ। विदेशमा त त्यहाँ दबाई इन्सुरेन्सले गरेर आफूले किन्नु पऱ्यो भने त गाह्रो हुन्छ त्यहाँ। त्यहाँको फेरि त्यहाँ एपोइन्टमेन्ट पाउनु सजिलो छ नि एन्डोक्राइनलाई क्या, पहिला जिपीले हेर्छ, त्यसमा एन्डोक्राइनको त एक महिनामा टाइम लाग्छ। हाम्रोमा त मलाई एन्डोक्राइन भन्दा अहिले नै हेर्नु पाएँ नि त।
So Nepal people are so lucky in that sense.
Lucky, lucky, they are very lucky.